मर्निङ गाइज होइन, अनि आजको दिनको चाहिँ हाम्रो सुरुवात भइसक्यो एक एक कप चियाबाट। अब यहाँबाट चाहिँ हामी आज चाहिँ हेटौँडाको मनोकामना मन्दिर दर्शन गर्न जाँदैछौँ। अनि त्यो हेटौँडामा नगएको ठाउँ चाहिँ मैले त्यही मात्र हो कि लगभग लगभग सबै ठाउँ त प्रायः घुमिसकेको छु। अनि त्यो चाहिँ अब आज जाने मौका मिलिसकेको छ होइन। चाहिँ आज विकास साथी र म चाहिँ निस्किँदैछौँ होइन। अब हामी दुईजना मात्रै जाने हो, किन भन्दा स्कुटर छ। अब चाहिँ हामी यहाँ घरबाट निस्किन्छौँ। आमा चाहिँ टक्क लाएर, आमा के बाट्नु भएको यो? बत्ती। ल राम्रोसँग बाट्नु है। हामी चाहिँ जाँदैछौँ अब मनोकामना मन्दिर घुम्नलाई। कति टाइम लाग्छ हेरौँ, गएको छैन। अहिले चाहिँ हामी कमानेमा हो। अब सर जाने हो होइन, कमानेबाट हेर्दै गर्नु होला।
हाम्रो साथीले स्कुटर चाहिँ यहाँ राखेको छ र साथीको दिदी घर चाहिँ यता हो। हिजो हामी यहीँ यसो स्टे गरेको थियौँ, यतै बसेको थियौँ। साथीले चाहिँ स्कुटर निकाल्दैछ र हामी चाहिँ अब मनोकामना मन्दिर जान लाग्यो घुम्नलाई हेटौँडाको।
अब चाहिँ हामी यहाँबाट होइन मनोकामना मन्दिर जाँदैछौँ होइन। टक्क हेलमेट सेलमेट लाएर हिँड्नुपर्छ। विकास पनि नयाँ, म पनि नयाँ हो होइन। त्यो लोकेसन हेर्दै जानुपर्छ, तपाईँहरू पनि हेर्दै गर्नु होला होइन। हामी चाहिँ त्यो घरमा सुतेको थियौँ, तर स्कुटर चाहिँ यता पार्किङ गरेको थियौँ। अनि अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। Keep watching.
So guys, अहिले चाहिँ हामी यहाँबाट निस्क्यौँ है कमानेबाट र हामी चाहिँ अब मनोकामना मन्दिर पुगेर हजुरहरूलाई यसो त्यहाँको भ्यूहरू देखाउनेछौँ। र हामी पनि फर्स्ट टाइम जानु हो, हामीलाई पनि त्यो खासै त केही थाहा छैन। हामीसँग चाहिँ यहाँ एउटा म्याप हेर्ने मोबाइल पनि छ र हामी म्याप हेर्दै जानु हो। र उतै गएर भेटौँ है त। पिस। सो गाइज, यो चाहिँ कमानेको भ्यू हो है, यसो हेर्दै गर्नु होला। कमाने हो, अब यो खै कति नम्बर के हो हामीलाई चाहिँ केही खासै चाहिँ थाहा छैन।
अब हामी चाहिँ कर्णावती मार्गबाट दायाँ बायाँ जानेछौँ होइन। झन्डै स्कुटर दायाँ बायाँ गयो। 300 मिटर मोटुको।
सो गाइज, तपाईँहरूलाई अझै पनि यस्तै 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 क्लिपहरू हामी देखाउँदै गर्छौँ र हेर्दै गर्नुहोला।
अलिक बेसरी बोल न साथी।
Stay on the vlog.
अहिले चाहिँ हामी होइन टक्क लाएर यो चाहिँ कान्तिराज पथमा सुरु भइसक्यो होइन। यो बाटो चाहिँ तपाईँको सातो बाटो पुग्छ होइन 84 किलोमिटरमा। अनि हामी आएको बाटो चाहिँ यो बाटो आएको, हामी चाहिँ यता कमानेबाट आएको हो नि त, यो बाटो आएको। अब हामी मनोकामना टोल जान चाहिँ, ए मनोकामना मन्दिर जान चाहिँ यो बाटो हुँदै जानुपर्ने रहेछ यताबाट।
हजुर,
हेर्दै गर्नु होला होइन।
टाढा टाढा लान्छ कि समयले कता नेर शब्दहरूमै सुम्पन्छु अर्थै अटेन भावना।
अहिले चाहिँ टक्क लाएर होइन यहाँनिर अब चाहिँ मन्दिर जाने बाटोमा यता माथितिर पनि लागिसक्यौँ सानो पोखराबाट माथि। अनि हाम्रो चाहिँ अब राइडर चेन्ज होइन, अब मलाई चाहिँ त्यति चलाउन आउँदैन, विकास साथीले चलाउँछ अब माथि होइन। सिक्दैछु म बिस्तारै, पछाडि बसेर सिक्छु होइन। अब चाहिँ टक्क विकास साथीको पालो, हेर्दै गर्नु होला के कति टाइम लाग्छ। म्याप हेर्दै हिँड्नु परेको छ होइन। यसरी अब थाहा नभएपछि के गर्नु, समस्या छ। साथी ल ठिक छ है, यत्तिको चाहियो है।
एकदम
अब चाहिँ हामी यही बाटो जानुपर्ने रहेछ। ल होइन, मलाई सिकाउँदै होइन है।
तैँले चाहिँ कसरी सिकाउने हो र?
लिटरली कन्फ्युज भएर होइन, हामी चाहिँ यता होला भनेको यता रहेछ। अब म्याप जिन्दाबाद हो, जे गरे पनि जे जहाँ पुऱ्याउँछ हाम्रो म्यापले पुऱ्याउँछ। उकालो चाहिँ ठाडै उकालो रहेछ जे होस्,
तर क्या चिसो यार,
तर नेचर चाहिँ बवाल हो कि है साथी, हेर्न यार। ओहो लाजवाब रहेछ त, लाजवाब,
क्या चिसो पनि के
दामी उकालो रहेछ यार। यहाँ हाम्रो मुस्ताक दोस्तको स्कुटर ल्यायो भए चाहिँ नचढ्ला जस्तो लाग्यो। मुस्ताक त्यो तैँले हेर्दैछस् भने तेरो लागि भने होइन है, किन भन्दा एफआईमा यति चाहिँ स्ट्रेन्थ हुँदो रहेछ होइन,
सलल चढ्ने रहेछ।
सरल चढ्ने रहेछ। यो पनि हावाको लहरसँगै उडिरहने मन, तिम्रो त्यो बासना मनमै चल्यो। यस्तोमा अटोले तान्छ रे यार, पाँच पाँचजना हालेर यार। अटो चाहिँ डेन्जरै हो कि, मान्नै पर्छ। आइ पनि रह। पाँचजना मान्छे भने त के नभने नि यार, 300 किलो जति हुन्छ यार। तपाईँहरूलाई भ्लग के कस्तो लाग्दैछ होइन, कमेन्ट पनि गर्नु होला।
दुई तिनचोटि भनिसकेँ, अब कमेन्ट मजाले मिलाएर गरिदिनु न। दामी रहेछ यार बाटो यार, घुमाउरो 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 घुमाउरो, दामनको बाटो जस्तै रहेछ, दामनको बाटो भन्दा पनि अझै घुमाउरो रहेछ क्या। राइडर विकास। अनि आज चाहिँ तपाईँहरूले एउटा नयाँ चिज देखिरहनु भयो होला होइन, के हो त्यो पनि कमेन्ट गरिदिनु होला। यताबाट यता रहेछ मकवानपुर गढी गाउँपालिका र यता छुटिने ठाउँ रहेछ। अब यहाँ म्याप हेरेपछि त सजिलो भयो नि त, यो नहेरे भए त कहाँ पुग्ने कहाँ पुग्ने हुँदो रहेछ यार।
तल कि
तल कि माथि चाहिँ देखाएको छैन, अब फेरि तलै हो, तल तिरिमिरी हुने रहेछ। हामी आएको चाहिँ कहाँ, उहाँ तल कहाँबाट हो कहाँबाट हो, हेटौँडा त्यहाँ देख्नु उहाँ छ। आइसक्यो हामी। उकाली ओह्राली गर्दै खोला नाला सागर गर्दै। चपुरबाट यहाँ आउँदा चाहिँ 3 लाइन बल्ल सकेको छ होइन, त्यो पनि हामी हेटौँडा हिजो पनि पुरै घुमिसक्यौँ कामले। जो स्यान्टकले माइलेज चाहिँ राम्रै दिँदो रहेछ। सिधै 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 सिधै, कतै होइन कि सिधै विकास, ठुलो बाटो तल जता छ त्यतै। यहाँबाट चाहिँ टक्क लाएर 1.3 किलोमिटर चाहिँ होइन यस्तै बाटो रहेछ कि। अब फेरि ज्याउ जाउँ कि नजाउँ भयो यार, हिँडिसके जान्छु भनेर जाउँ है।
जाउँ जाउँ जाउँ, जाने हो।
जाने कि नजाने साथी? अब जानु पऱ्यो दुःख सुख गरेर। अब चाहिँ म चलाउँछु होइन, हेर्दै गर्नु होला।
बाटो चाहिँ लास्टै खतम छ है, लास्टै खतम बाटो चाहिँ।
तलसम्म चाहिँ बबाल थियो बाटो होइन, यो हिँड्दा पनि मजा आउने, यहाँ माथि आएपछि घाम पनि लाग्यो।
यहाँ यस 1.3 किलोमिटर चाहिँ अलि लास्टै खतमै अफरोड रहेछ।
अझै पुगेको छैन हामी।
अब धेरै नै अब हाम्रो मैले फेरि यो लोकेसन अब यहाँ आएर चाहिँ हामी कन्फ्युज भयौँ।
हाम्रो कता?
अब यहाँ तल पनि बाटो छ, यता उकालो पनि बाटो छ, कता हो कता। अब म्यापले जता देखाउँछ त्यतै हो। ए यो हो यो।
Hello guys, keep watching, keep watching.
अहिले चाहिँ फेरि यस्तो रहेछ है, धेरै छैन रहेछ अफरोड, अध्ययन भयो 2 मिनट हो अफरोड होइन,
200 मिटर
धेरै छैन।
फेरि सुरु भयो है गाइज।
अब फेरि यहाँ अफरोड छ हल्का।
अपडेट चाहिँ हामी गराउँदै गर्छौँ होइन, हेर्ने काम चाहिँ तपाईँको।
अब लगभग लगभग हामी चाहिँ आइपुग्न लागिसक्यौँ। ल हेर्दै गर्नुहोस् है।
आउने कि हेटौँडाको भ्यू बबाल रहेछ, यहाँ रोकौँ है एकछिन। सक्छ त? आम्मा हेटौँडाले सबै घर देख्दो रहेछ नि।
ल यस्तो छ है हाम्रो चाहिँ यहाँ टप भ्यू है, मनोकामना मन्दिरको यस्तो रहेछ है टप भ्यू चाहिँ हेटौँडाको, सबै देख्ने रहेछ यहाँबाट।
जे होस् आएको चाहिँ रिग्रेट नहुने रहेछ है, हेटौँडा चाहिँ सब देख्ने हुने रहेछ, दमदार।
एकदमै
कुन बाटो कहाँ हो भन्ने पनि थाहा नहुने कि, कन्फ्युज।
त्यही भने पानी नै पानी छ, त्यो बारी हो कि पोखरी हो। ऊ त्यो बाटो चाहिँ क्या स्ट्रेट छ कि।
बाटो चाहिँ होइन कुनै ठाउँमा चाहिँ बबाल रहेछ, अनि कुनै ठाउँमा त अलिअलि अब यो पानी परेको छ, अलिअलि त बगाइहाल्छ। हाम्रो स्कुटरमा आएको हामी चाहिँ। अनि हेटौँडाको भ्यू चाहिँ बबालै रहेछ है यहाँ माथिबाट चाहिँ। फर्स्ट टाइम होइन यस्तो क्लियरली हेटौँडा देखेको, सब सर्कल देख्दो रहेछ, क्या बबाल हो। अब हामी चाहिँ मन्दिर पनि लगभग लगभग आइपुग्न आँटिसक्यौँ होइन। Dirty roads leads to beautiful destination भने जस्तै होइन, यहाँ आएपछि चाहिँ त्यो बाटो अलिअलि खतम भए पनि त्यस्तो रिग्रेट चाहिँ हुँदैन है, किन भन्दा ल यहाँ देख्न सक्नुहुन्छ क्या बबाल भ्यू छ। बाटो खतमै छ कि आइसक्यो है? तपाईँहरू घर चाहिँ यतै? साह्रो राम्रो देखिँदो रहेछ त हेटौँडा त। अनि साह्रो राम्रो देखिँदो रहेछ त हेटौँडा त। हजुर।
हजुरको शुभ नाम चाहिँ के पर्यो?
हजुर, मेरो नाम त हजुर धनलाल हो।
शुभ नाम चाहिँ? हजुर, झिल्कै देखिनु भएको कि चिटिक्क चस्मा सस्मा लगाएर।
हजुर, किन र? चस्मा त अब मैले लगाएको होइन हजुर, आँखाले लगाएको।
ए आँखा समस्या भएन?
आँखा उ गरेको के अरे अपरेसन गरेको।
ठिकै छ। साह्रो मन पऱ्यो हो अङ्कल तपाईँको ठाउँबाट देखिने दृश्य त, बडा सुन्दर ठाउँमा बस्नु भएको रहेछ।
अझै यो यहाँ अझ अलिकति हो भयो।
अझै माथि पुगिन्छ हामी?
अब उ त्यो डाँडा, उ त्यो वडाभन्दा मुनिको डाँडा छैन यो भुवन डाँडा हो, त्यहाँबाट हेर्नु।
हजुर हजुर।
अब ऊ त्यो शिवम हेर्नु, शिवममा देखिन्छ होला सायद,
शिवम पनि देखिन्छ? यहाँबाट चाहिँ देख्दैन शिवम?
यहाँबाट देख्दैन यो डाँडा।
कतै अफरोड कतै बिस्तारै हाल है, बिस्तारै हाल, ठोक्दैन।
क्या
हिँड हिँड, अब चाहिँ तान्दैन कि। हिँड हिँड हिँड, तान्छ, किन नतान्नु, मजाक पो गरेर। अलिक पछाडिबाट बल गर्न, त्यसरी त कहाँ चढ्छ त? हाम्रो साथी चाहिँ अनि क्या बवाल तान्दैन कि क्या भन्छ। बिस्तारै हिँड बिस्तारै, मजाले तान्छ, बवाल तान्छ, केही भएन, फोन आएर छोडिदियो। फेरि अफरोड सुरु भयो है गाइज, फेरि अफरोड सुरु भयो। बटार्न मुला, बटार्न छोड्यो भने त कहाँ तान्छ त नि। काटे मुला, जिउ बङ्गाउने होइन कि साथी यार। बिस्तारै हाल, बिस्तारै बिस्तारै। अब चाहिँ हामी मन्दिरको नजिक नजिक आइसक्यौँ होइन, त्यही होला होइन मन्दिर साथी? आइसकेको छ मन्दिर दोस्त। टक्क होटलहरू पनि रहेछ, मन्दिर पनि आइसक्यो हामी। पहिला मन्दिर दर्शन गरेर आऊँ न। बबाल ठाउँमा रहेछ यार। यता हेटौँडाको भ्यू, यता मन्दिर, यहाँ माथिबाट हो। हिँड हिँड हिँड, यहाँबाट माथि हिँड, के कन्फ्युज हुन्छ।
कन्फ्युज भयो।
दिदी मन्दिर हाम्रो यही हो। ल मन्दिर पनि आइसक्यो फाइनली होइन। अब तपाईँलाई मन्दिर पनि देखाउने छु होइन, हेर्दै गर्नु होला। मनोकामना माता की जय है। टक्क लाएर हामी मन्दिर आइसक्यौँ होइन। अनि हामी कमाने 8 नम्बरबाट आएको, ठ्याक्कै यहाँ आउनुलाई 42 मिनट लागेछ। मन्दिर चाहिँ जे होस् बबाल लाग्यो होइन। ठाउँमा के पुरै हाइटमा रहेछ, पुरै हेटौँडाको टक्क लाएर दामी लाग्यो। विकास कस्तो लागिरहेको तँलाई?
एकदम बवाल।
बवाल छ है गाइज, बवाल छ। यता चाहिँ मन्दिर होइन, अनि यहाँ चाहिँ भ्यू है हेटौँडाको। यता होटलहरू पनि रहेछ जे होस्। अब एकलट मन्दिर घुमेर फेरि रिटर्न हुनुपर्छ, किन भन्दा हामी त पूजा गर्ने भन्दा पनि घुम्ने हिसाबले आएको हो नि त। टाढो अनि एक्लै हिँडिरहेको जस्तो त यार, घाइते छु भन्दैमा छोडेर नजाने यार। चाहिँ हामी मन्दिरमा आइसक्यो। अनि हाम्रो साथीको गुनासो चाहिँ के हो भन्दा उसको नाम चाहिँ विकास ठोकर हो नि त। अनि मैले चाहिँ हामीले त बच्चैबाट सँगै पढाएको साथी टाटु भन्थ्यो। अनि मैले होइन भ्लगमा चाहिँ नामले बोलान अरे। म किन नामले बोलाउने, टाटु हो त टाटु नै हो। रिसाए रिसा भाइ खुसाए खुसा, त्योबाट प्रशान्तबाट चाहिँ त्यो एक्सपेक्टेसन नराख। अब चाहिँ हामी मन्दिरमा चक्क लाएर दर्शन गर्नेछौँ होइन। घन्टी बजाएपछि चाहिँ बल्ल मन्दिर आएको जस्तो हुन्छ कि। मनोकामना माता की जय होइन।
ल जाउँ भित्र।
अब चाहिँ हामी मन्दिर दर्शन गर्न जाँदैछौँ होइन।
यस ल हाम्रो प्रशान्त दाइ चाहिँ यहाँ मन्दिर दर्शन गर्दैछ।
भित्रको लिनु पाइँदैन भने।
साथीले चाहिँ दर्शन गर्दैछ होइन, मेरो चाहिँ दर्शन पनि भइसक्यो। अब चाहिँ हामी निस्किन्छौँ। तर मलाई ठाउँ चाहिँ बवाल लाग्यो कि बवाले, सुनसान ठाउँमा होइन, माथि हेटौँडा पनि कहाँ सबै देखिने ठाउँमा रहेछ कि यो एरियाबाट चाहिँ। मन्दिर पनि दामी ठाउँ रहेछ। अब हामीले यहाँ मन्दिरमा होइन गुरुबाको हातबाट टिका लाएर होइन विकास साथी र म चाहिँ अब यहाँबाट निस्किन आँटेको। अब हामी यहाँबाट चाहिँ फेरि कमाने नै जाने हो।
त्यहाँ सानो काम पनि छ यता, काम सक्यो भने चाहिँ अहिले हामी घर फर्किहाल्छौँ अहिले नै, नत्र भने चाहिँ अब अलिक बेलुका बेलुकै हुन्छ होला घर फर्किँदाखेरि। जे होस् मन्दिर चाहिँ दर्शन गर्ने जुर्या रहेछ होइन, किन भन्दा नजुरेसम्म त मन्दिर पुगिँदैन भन्थ्यो। किन भन्दा पहिला पनि म कहिले कहिले जानी जानी जस्तो कुरा गर्थेँ, तर आउन खोज्ने बेलामा आइँदैन थियो कि। तर आज चाहिँ मिल्या रहेछ होइन, जे होस् आयो, खुसी लाग्यो। मन्दिर आउँदा यसै खुसी लाग्छ कि। अब चाहिँ हामीले मन्दिर दर्शन गरेर यहाँनिर फोटो सुट गरेर पनि होइन, अब हामी चाहिँ निस्किन आँटेको, त्यहाँ गएर खाजा खान्छौँ, चिया पकौडा के के देखाएको थियौँ अघि। किन भन्दा हामीलाई चाहिँ अब मोमो चाउमिन चाहिँदैन, जे भए पनि हुन्छ होइन। यसलाई चाहिँ फेरि अब अलि पिज्जा बर्गर खाने खालको पऱ्यो यो चाहिँ, तर यसलाई उयो हो, मसँग हिँडेपछि त पकौडा र चिया चाहिँ खुवाउँछु होइन गाइज, त्यही हो। On the top of the Hetauda.
So हाम्रो चाहिँ यहाँ मनोकामना मन्दिरको भ्यू यस्तो छ है। हामीसँग चाहिँ यहाँ पर्सन साथी छ र
यहाँ काम अब 3 बजे 4 बजीसम्म आइपुग्छ अरे। कला र अहिले चाहिँ हामी अब चिया सिया खाएर यहाँबाट निस्किन आँटेको, 1 घन्टा जस्तो बस्यो लगभग। अब चाहिँ हामी यहाँबाट जान्छौँ, अनि गएर खानासाना खाएर फेरि बजारतिर निस्किनुपर्छ होइन। खाना पकाइसक्नु भएको दिदीले, अलि बेलैमा आऊ भन्नुभएको थियो, अब बेलै त उही भयो, 11 बज्न आँटिसक्यो, 10:44 भइसक्यो।
सो गाइज अब चाहिँ हामी ओह्रालो झर्दै हो। यो चाहिँ हेटौँडाको दृश्य सबै देख्छ है।
अहिले चाहिँ एकछिन चाहिँ मेरो पालो त्यहाँ अफरोडसम्म चाहिँ, त्यहाँबाट पिच आएपछि फेरि विकास दोस्तको पालो आउँछ होइन। हामी चाहिँ चौबरबाट आउँदैदेखिबाट त्यस्तो गर्दै आएको हो होइन, टक्क लाएर।
त्यही हो, मेरो चाहिँ हल्का लाइसेन्स छैन, त्यही भएर चेकिङ नहुने ठाउँसम्म चाहिँ मैले कुदाउने हो।
अनि
त्यसपछि प्रशान्त साथीको पालो हो, चेकिङ पर्ने बित्तिकै।
चेकिङ गर्नुभन्दा अलिकति अगाडिबाट। अनि त्यही भएर तपाईँहरूको पनि लाइसेन्स छैन भने चाहिँ लाइसेन्स चाहिँ बेलैमा बनाउनु होला होइन, एकदम आवश्यक चिज पनि हो यो। ट्राफिकको लागि भन्दा पनि लाइसेन्स भनेको आफ्नो लागि आवश्यक चिज हो होइन। बेलैमा बुद्धि पुर्याउँ, बेलैमा बचाउँ।
अब यहाँदेखि चाहिँ लास्टै अफरोड छ, अरू भने त्यही हो गाइज।
यो खाल्टो देखाइदिएन। हामी चाहिँ अब अलिकति मुस्ताङ, अप्पर मुस्ताङ, लोमान्थाङ गइसकेको मान्छे भएर खासै यस्तो चिजहरूलाई नर्मल रूपमा लिइन्छ हामी चाहिँ।
यस्तो मान्यता मानिँदैन।
तर यस्तोलाई चाहिँ हाम्रो लागि चाहिँ यो चाहिँ वार्मअप सेट हो।
अब यहाँदेखि चाहिँ ओह्रालो हो, त्यसपछि फेरि अफरोड सुरु छ है गाइज।
अब फेरि अफरोड आइसक्यो। अनि उता चाहिँ हेटौँडाको दामी भ्यू देखाइदिनु साथी।
हेटौँडाको भ्यू चाहिँ यो छ।
एकछिन अफरोड एकछिन पिच गर्दा गर्दै हामी चाहिँ अब तल पनि पुगिन्छ। मजाक मजाकमा आइ पनि पुग्यो, मजाक मजाकमा गइन्छ पनि। अस्ति दामन पनि त्यस्तै त्यस्तै भएको थियो होइन। अब हाम्रो चाहिँ जे कुरा पनि के भन्छ अब अनएक्सपेक्टेडली भइरहेछ होइन। अब फेरि मेरो ग्रामर चाहिँ खासै नराम्रो होइन, तर अलिकति बोल्दा बोल्दा कुनै कुनै शब्दमा चाहिँ अड्किन्छ होइन, हल्का फुल्का।
हल्का फुल्का त्यसमा चाहिँ माइन्ड नगर्नु है।
तर यहाँ आउँदा चाहिँ एकदम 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 बहुत रमाइलो लागिरहेछ होइन। अब भ्यू हेरेर तपाईँले बुझिसक्नुभयो होला कस्तो ठाउँमा पुग्यो भन्ने कुरा। धेरैजना आइसक्नु पनि भएको होला होइन, तर
हाम्रो चाहिँ यो फर्स्ट टाइम हो र हामीलाई एकदमै राम्रो लाग्यो।
फर्स्ट टाइमै बवाल लाग्यो, राम्रो मात्र होइन, नेक्स्ट लेभल राम्रो लाग्यो। कुनै ठाउँ गएर म अलिकति धेरै खुसी भएको भनेको उता चाइना बोर्डर जाँदाखेरि त्यस्तो भएको थियो भने यो ठाउँ र अनि हाम्रो दोलखाको जिरी जाँदा चाहिँ एकदम खुसी लागेको थियो होइन। त्यो मध्येमा एउटा यो पनि मलाई राम्रो ठाउँ लाग्यो, के भन्दा बवालै देख्ने कि।
खतरनाक।
तपाईँले केले यो बल्ल त्यहाँ पुगेर यस्तो लाग्यो भन्नुहुन्छ भने चाहिँ त्यो कुरामा चाहिँ कन्फ्युज नहुनु। नेपालको लगभग लगभग 75 जिल्लामा 55 जिल्ला प्लस घुमिसकेका मान्छे हो म चाहिँ होइन। गफ दिएको होइन है फेरि, यो चाहिँ कुन रूपमा लिनुहुन्छ भन्ने कुरा हो।
धेरै मजाकमा नि नलिनुहोस्।
त्यसमा पाहाडदेखि लिएर तराईदेखि लिएर दियातदेखि लिएर हिमालसम्मको यात्रा गरिसकेको मान्छे हो होइन। 55+ जिल्ला भनेपछि आफै बुझिसक्नुभयो होला तपाईँले।
ल गाइज
अनि अफरोड चाहिँ अब हेर्न सक्नुहुन्छ मजाले मिठो अफरोड
किप वाचिङ है। अब चाहिँ हामी तल झरेपछि यसो सानो सानो क्लिपहरू देखाउनेछौँ हजुरहरूलाई।
होइन। यो भिडियो चाहिँ अब अफरोडसम्म चाहिँ देखाइदियो, किन भन्दा अफरोड सकिन आँट्यो, कमै समयसम्म छ अफरोड अब अलिकति।
हजुर,
अनि त्यहाँ पछाडि चाहिँ हामीले पिचमा त अब अघि आएकै बाटो हो, त्यो देखाउनु पर्दैन तपाईँहरूलाई। तर अफरोड चाहिँ मनोकामना हेटौँडाको मनोकामना जाँदाखेरि कस्तो बाटो छ भनेर चाहिँ कन्फ्युज नहुने गरेर म तपाईँलाई देखाउँछु होइन। यसमा मेरो क्यामेरा पर्सन हुनुहुन्छ हाम्रो मिस्टर विकास लामा तामाङ बिक्कु भने यता राइडर, अनि हाम्रो ट्राभल पार्टनर चाहिँ मेरो फ्यामिली होइन।
हाम्रो प्रशान्त आचार्य।
अनेस्टली भन्नुपर्दा अहिलेसम्म केही कामधाम गरिरहेको छैन, तर नेपाल 55+ घुमिसक्यो भने चाहिँ मेरो ट्राभल पार्टनर चाहिँ फुल मेरो फ्यामिली होइन। अब चाहिँ हाम्रो अफरोड लगभग सकिन्छ अलिकतिमा तल गएपछि। तपाईँलाई अफरोडसम्म चाहिँ फुल देखाउनेछु। अब अलिकति छ भने साथी अफरोड,
अब धेरै छैन,
अफरोड पनि देखाइदिउँ। तर अफ चाहिँ एकदम अफ छ क्या, देख्न सक्नुहुन्छ तपाईँले, देखिरहनु पनि भयो होला राम्रोसँग। तर म एउटा कुरामा चाहिँ मलाई एकदम अचम्म लाग्यो कि अटो रिक्साको पावरलाई चाहिँ मान्नै पर्छ क्या।
मान्नै पर्ने।
यस्तो ठाउँमा 5जना मान्छे 5-6 जना लिएर आउने भनेपछि त कति पावर होला भन्ने कुरा हो क्या त्यसमा। अब त्यसमा अटो ड्राइभरलाई मान्ने कि अटो रिक्सालाई मान्ने भन्ने कुरामा म अलिअलि चाहिँ कन्फ्युज छु। किन भन्दा यत्रोमा आउनुलाई त कन्फिडेन्ट पनि चाहियो नि त तान्नुभन्दा अगाडि त। त्यो कन्फिडेन्ट चाहिँ हाम्रो नेपाली राइडर्स प्लस ड्राइभर्सहरूसँग चाहिँ भएकै हो भन्न चाहन्छु होइन। अब चाहिँ अब हाम्रो लगभग लगभग
अफरोड चाहिँ सकिन लाग्यो।
अफरोड चाहिँ सकेर यो लास्ट होला। अब चाहिँ हामी यहाँ ढलानमा आइसक्यौँ। ढलानमा आएसँगै हेटौँडा पनि नजिक नजिकै आइसकिसक्यो उता तल देख्न सक्नुहुन्छ। तर दामी है गाइस, दामी। तपाईँहरू पनि आउनु होला है। हेटौँडाबाट तपाईँको 8-8.5 किलोमिटर होला लगभग, धेरै पनि छैन किलोमिटर पनि। तर ठाउँ चाहिँ just wow
Just looking like a wow.
Wow.
है गाइज, किप वाचिङ। तलबाट आउँदाखेरि जाने बाटो चाहिँ यो हो, अनि यता चाहिँ मकवानपुर गढी जाने बाटो हो। तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला, त्यही भएर जाँदै टक्क आउँदा उताबाट आउँदाखेरि चाहिँ यताभित्र हो है हाम्रो मनोकामना मन्दिर चाहिँ। सो गाइज, हामी चाहिँ अब लाग्छौँ। अब चाहिँ किप वाचिङ है, सानो सानो क्लिपहरू देखाउनेछौँ, अलि राम्रो मिठो छोटो मिठो खालको है गाइज।
Keep watching. स्टार्ट बन्द गरेर झर्दै हो। सरर है गाइस, सरर
आनन्दले
चिलमा फिल्ने चाहिँ तेल बचाउ अभियान।
तेल बचाऊ।
तेल बचाउ होइन, किन तेल खेर गर्नु त,
त्यही भने
काम हुने एउटै हो।
हावातालमा तेल खर्च गरेर कामै छ।
उद्देश्य के हो त हाम्रो भन्दा गन्तव्यमा पुग्नु। गन्तव्य हामी स्टार्ट अफ गरेर पनि पुगिहाल्छौँ। स्टार्ट अफ गर्दा पनि 40 स्पिड पुगिरह। के भन्छ गाइजहरू, ल भन्नुहोस्,
आनन्दले।
तेल बचाउ ब्रेक लेदर सिद्ध्याउ।
के भयो?
दामी ओह्रालो है गाइजहरू, सरर है गाइजहरू। ए यार हेलमेट पनि लाउनु पर्ने रहेछ त अब त।
हेलमेट लगाउनु।
हामी टक्क लाएर मन्दिर दर्शन गरेर घर पनि आइसक्यौँ होइन। अनि तपाईँहरूलाई भ्लग के कस्तो लाग्यो मिठो कमेन्ट गरिदिनु होला। विकास, के भन्न चाहन्छौ तिमी?
हजुर, के भन्न चाहदिनँ यार दोस्त, मलाई त निन्द्रा लागिरहेको छ अरू भन्दा।
मन्दिर टक्क लाएर घुमेर आइयो है, तर माथि टपमा गएर हेटौँडा पुरै हेरेर अनि अहिले फेरि हामी आइसक्यौँ। यति भन्दै यो भिडियोलाई यहीँ अन्तिम गर्न चाहन्छु। भिडियो अन्तिम समय माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियोलाई यहीँ अन्तिम गर्न चाहन्छु। Peace out.